50 वर्षदेखि उता क्रस गरेपछि यो मान्छे अर्कै हुन्छ भनेर एकजना खतिवडा बाबाजीले भनेको थियो। म केटाकेटी हुँदाखेरि झाँक्री हुन नपाउँदाखेरि आज मैले यसरी बाबाजी बनेर हिँड्नुपर्ने अवस्था आएको। कार्तिके कुमार मयूरैको बान, चन्द्र जस्तो मुहार छन् शिवजीको कान।
नमस्कार, प्रतिभा अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। सदा झैँ आज पनि हामीले एउटा नौलो कार्यक्रम लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज तपाईँले देखिसक्नु भएको छ फ्रेममा पूर्वमा अति नै लोकप्रिय चर्चित रहनुभएका बाबा तारा बाबा आज हामी माझ हुनुहुन्छ। म ढिला नगरिकन उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
तपाईँ तारा बाबा, तपाईँ कुन ब्रह्मचारी बाबा हामीलाई भनिदिनुहुन्छ?
गृहस्थी ब्रह्मचारी हुँ र म कर्म गरेर निक्लिएको मान्छे हुँ र परिवारवाला नै हुँ। त्यस कारणले मैले आफ्नो कुटी चाहिँ बनाएको छुइनँ, बनाउने पक्षमा छु। त्यस कारणले अब कोही मान्छेले प्रश्न गर्छन्, छोराछोरी हुने मान्छे त ब्रह्मचारी हुँदैन भन्ने कुरा गर्छन्, तर घर गृहस्थीबाट आएका ब्रह्मचारी हुन्छन् कर्म गरेपछि भनेर यही यतिमै अन्त गर्दैछु।
भनेपछि तपाईँ यसरी यो भेषमा हिँड्नुभएको कति वर्ष भयो होला?
यो भनौँ अब 3 वर्ष अस्ति साउन 16 गते पुगेर यति आयो। त्यो सम्म मैले एउटा कमण्डलु मात्रै धारण गरेका थिएँ। सपनामा देखिया ठाउँमा गएर त्यो मन्दिरमा पूजा लगाएर आएर अहिलेको यो त्रिशूल धारण भनेको दोस्रो कर्म हो मेरो।
ए भनेपछि तपाईँले भर्खरै मात्र यो त्रिशूल कमण्डलो धारण गर्नुभएको छ होइन? कुन गुरुबाट तपाईँले यो चाहिँ त्रिशूल धारण गर्नुभयो?
मैले यो किनभने साधु सन्तहरू राखेरै गुरु थाप्ने विचार गरेका थिएँ। हाम्रा एकजना यहाँ दङ्गाल बाबा हुनुहुन्थ्यो। दङ्गाल बाबालाई मैले गुरु थाप्ने विचार गर्दा र सोधपुछ मात्रै गर्दाखेरि पनि उहाँले म तँलाई यो गेडु वस्त्र कसले दियो, यो लट्टा कसले दियो भनेर त्यस्तो कुरा गर्नुभयो। म आकाश पनि उडाउने पताल पनि भसाउने भन्ने कुरा गरेपछि मैले उहाँलाई पुछ्न छोडेँ। त्यस कारणले मैले लक्ष्मी महाराज घिम्रेलाई गुरु मानेको छु र उहाँ पनि महाकाल बाबा, उहाँ बेगरापुरबाट महाकाल बाबा बनेर आउनुभएको थियो। त्यसो हुँदाखेरि उहाँले मलाई भन्नुभयो म साथ दिन्छु, त्यस्ता मान्छेको सङ्गत नगर्नु भनेर भन्नुभयो र मैले आफ्ना उसले यो ब्राह्मणद्वारा त्रिशूल धारण गरे हुँ।
योभन्दा अगाडि अलिकति समाचारमा सुन्न आएको थियो, तपाईँले चाहिँ तपाईँ कुनै ठाउँ जाँदै हुनुहुन्छ, त्यहाँ पानी परिरहेको छ भने तपाईँ त्यस ठाउँमा गएपछि पानी रोकिन्छ भन्ने के सत्य हो?
यो मैले किनभने अब यहाँभन्दा अगाडि झुटो कुरा पनि बोलेको छुइनँ, म अहिले पनि झुटो बोल्दिनँ। त्यसो हुँदाखेरि मैले नुहाइधुवाइ गरेर यसो भगवान्लाई पानी चढाइसकेपछि त्यो पानी रहन्थ्यो र म टिको लगाएर हिँड्दा यहाँबाट हिँड्दा पानी पर्थ्यो भने पनि म निक्लिने बेलामा पानी रहन्थ्यो। जुन हटिया जानु थियो त्यो हटियामा गइसकेपछि पानी रहेर म राम्ररी घुमेर बेलुका घर आइपुग्थेँ।
भनेपछि तपाईँ त्यो जुन जानुपर्ने ठाउँ गएपछि पानी रोकिन्छ अनि तपाईँ फेरि घर आइपुगेपछि फेरि पानी पर्न सुरु हुन्छ
बेलुका घर आएपछि पानी पर्छ।
है? ओके, धन्यवाद। अनि विशेष गरेर तपाईँलाई त यो पूर्वको विभिन्न ठाउँहरूमा तपाईँले देखिने रहेछौँ होइन? धेरै दर्शक श्रोताले भन्नुभयो बाबा हिँडिरहेको देखे भन्नुहुन्छ। तपाईँ कुन कुन बार कुन कुन ठाउँ हिँडिरहनुहुन्छ?
म यो बार र त्यो बार भन्दिनँ। म घरमा बसेँ भने बिरामी हुन्छु, घुँडा दुख्छन्। अनि मैले आफ्नो शरीरका लागि म यो बार र त्यो बार छैन, म जहिले दिनै हिँड्ने मान्छे हुँ। मैले 5486 दिनसम्म हिँड्ने यो मेरो एउटा व्रत हो। त्यस कारणले अब यहाँ धेरैजनाले भने यी लट्टा पालेर कहाँ साधु हुन्छ भन्ने कुरा यस्तै पनि गरे। यी काटेर सेलाएर कर्म गर्नुपर्छ भनेको थिएँ। अब यहाँ काटेर सेलाउँदाखेरि मेरो व्रत पुरा हुँदैन भनेर मैले लट्टा नकाटिकन कर्म गरेर निक्लिएको। मेरा यी लट्टा सेलाउन भनेको परशुराम जानुपर्छ। अनि मैले कसैका कुरा नसुनेर ब्राह्मणद्वारा कर्म गरेर निक्लेको हुँ।
भनेपछि तपाईँको फाल्टै आफ्नै मन्दिर छ कि कुटी छ कि तपाईँ कुन ठाउँमा तपाईँ प्रार्थना पूजा गर्नुहुन्छ?
म अहिले मेरो यो कुनै मन्दिरमा बसेर पूजाआजा गर्ने नीति होइन मेरो। मेरो हो खालि तपस र ध्यानको कुरा मात्रै छ। यो 16 वर्ष नपुगुन्जेली म कुनै कसैका कुटीमा कसैका मन्दिरमा धुपबाती गर्नेवाला पनि छुइनँ। म मात्रै बिहान बिहान नुहाइधुवाइ गरेर आफूले गर्ने सन्ध्या कर्म गरेर दैवहरूलाई पानी चढाउँछु अनि जप्ता माला जप्छु। माला जपेर 1 घन्टा भए पनि मैले तपस गर्ने हो। त्यसो हुँदाखेरि अब मलाई यहाँ सबैजनाले भनेका छन् तपाईँ जस्तो मान्छे मन्दिरमा बसिदिएदेखि हाम्रो मन्दिर पनि सुध्रिन्थ्यो भन्ने यस्ता कुरा चाहिँ गरेका थिए। तर म अहिले कसैको मन्दिरमा बस्ने मेरो नीति छैन। जबसम्म म 16 वर्ष पुग्दैन तबसम्म म कसैका आशा पिछामा लाग्दिनँ भनेर मैले यही कुरा राखेको छु होइन। अनि अब भएन यो 14 अञ्चल भ्रमण गर्ने विचारमा छु। 2-4 वर्ष जति लागे पनि नेपाल सकेर अनि त्यहाँबाट भारत भ्रमण गरेर अनि जब यो कर्म गरेको अवधि 9 वर्ष पुगेपछि यी लट्टा सेलाउन फेरि परशुराम जाने विचारमा छु म।
भनेपछि तपाईँको यो कर्म गरेर जुन यो लट्टा आएको छ यसको लागि यो काट्नुको लागि चाहिँ
के अरे परशुरामै जानुपर्छ। यहाँ मेरो अन्त काटेर मेरो व्रत पुरा हुँदैन, किनभने म केटाकेटी बालकालमा मेरा पिताले पनि यस्ता केटाकेटीका उमेरमा लट्टा थिए, ती लट्टा काटेर मलाई मेरा पिताले बिगारेको हो, नभए म बनझाँक्री हुने मान्छे हुँ। त्यसो हुँदाखेरि अब अहिले 50 वर्ष पार भएपछि कोही साधुले भनेको थिए यो के अरे ब्रह्मचारी साधु बन्ला या सन्यास साधु बन्छ, 50 वर्षदेखि उता क्रस गरेपछि यो मान्छे अर्कै हुन्छ भनेर एकजना खतिवडा बाबाजीले भनेको थियो म केटाकेटी हुँदाखेरि। अनि त्यो मैले बनझाँक्री हुन नपाउँदाखेरि आज मैले यसरी बाबाजी बनेर हिँड्नुपर्ने अवस्था आएको हो। मलाई सपनामा दिएको हो र मलाई रहर होइन। म एकजनाको एक समयमा व्यापारी हुँ, भाइ युवाहरूलाई पनि थाहा छ, रेडिमेड पसल गरेको मान्छे भएन, 4-5 वर्ष पत्रकारमा पनि काम गरेका मान्छे हुँ। मलाई यो कसैले यो कमण्डलमा 2-4 पैसा हालिदिन्छ र खाउँला भन्ने आशा बोकेर हिँड्या होइन। तर के भने के अरे दैवले लेखेको कुरा कसैले मेट्न सक्दैन भनेर मैले कर्म चाहिँ सँगाले हुँ।
अनि जस्तै तपाईँले अघि भन्नुभयो तपाईँको व्रत सकेपछि तपाईँले यो कपालहरू सबै काट्नुहुन्छ, दारी सबै काट्नुहुन्छ, त्यस पछाडि तपाईँ फेरि बाबै हुनुहुन्छ कि तपाईँ के हुनुहुन्छ?
म त्यो अब यस्तो जस्तै अब लागिसकेको कर्म छोडेर फेरि अब म गृहस्थीमा फर्किनेवाला चाहिँ छुइनँ, या सन्यास या महाकालमै रहन्छु होला होइन, म बाँचिरहेँ भने। नभए अब म फर्किएर फेरि अर्को व्यवहार गरौँला, खेतीपाती गरौँला, यस्तो अर्को व्यवहार गरौँला भन्ने सोचमा मेरो छैन।
अब भनेपछि मैले सुनेअनुसार तपाईँ प्रत्येक हप्ता अथवा दिनजसो विभिन्न ठाउँमा जानुहुन्छ, भिक्षा लिनुहुन्छ तपाईँ होइन? प्राय कुन कुन ठाउँ जानुहुन्छ तपाईँ पूर्वको?
म यहाँ अब अहिले तपाईँको धुलाबारीदेखि यता चाहिँ मैले प्राय धरान, विराटनगर, दुबी, खनारी यो बिचको लाइन सबै घुमिसकेको छु। अब कोही बेला उँधो बाहुनीसम्म पनि जान्छु, कहिले दक्षिण पनि जान्छु होइन, गौरादहहरू सबैतिर भ्याएको छु। अब समयले साथ दिँदाखेरि म बोर्डर लाइन पनि भ्याउने, पानट्याङ्की पनि भ्याउने यस्ता सोच पनि छन्। पहाडी इलाका जम्मै घुम्ने र अब यहाँ मेरा घरमा के होला कसो होला भनेर त्यो सोच नबोक्ने, म हिँड्ने मात्रै काम गर्ने। मैले हिँडेर व्रत पुरा गर्नु छ। त्यसो हुँदा कसैले मलाई लालच देखाएका भरमा म त्यो लालचमा अडिन्न, बरु 2 रुपियाँ पैसा माग्दाखेरि पाइयो भने त्यो उत्तम, मलाई करोड कबलेर म त्यो पैसामा बिक्ने मान्छे चाहिँ होइन।
जस्तै तपाईँ भिक्षा माग्दै जाँदाखेरि कसैले त यो बाबा कतिचोटि आउनुभयो मेरोमा, म भिक्षा दिन्न भनेको घटनाहरू छ कि छैन? अथवा खुसीले तपाईँलाई लु आउनुभयो बाबा तपाईँलाई ल स्वागत छ भनेका घटनाहरू छन् कि छैनन्?
त्यो मलाई अहिलेसम्म त हिजो अस्ति आएको फेरि आइस कि मलाई भन्ने यो वचन चाहिँ कसैले पनि गरेका छैनन्। आउँदै गर्नु होला बरु, के अरे तपाईँहरू जस्तो मान्छे आइदियो भने हाम्रो पनि दोकानहरू बढ्छ, यता त्यता भन्ने कुरा गर्छन्। अब कोही कोही त मूर्ख हुन्छन् है, मूर्खको त औषधि हुँदैन र कोही चाहिँ देख्न पनि मान्दैनन्। कोही चाहिँ होइन साधुहरू आउँछन्, साधुहरूलाई दिएर कोही पनि सक्दैन भन्ने व्यक्ति पनि छन्। र अब कसैले कोही मान्छेलाई इच्छा लाग्यो भने कोही चाहिँ कति दिउँ भनेर सोध्छन्। कति दिउँ भनेर सोद्धाखेरि चाहिँ तिमीहरू मूर्ख रहेछौ है, सोधेर दिने होइन, सकिन्छौ तिमीहरू आफै, तिमीहरूका विचारले हाल है, म यति उति भनेर कबले पनि छुइनँ। कोही व्यक्तिले 200 पनि हाले, 100 पनि हाले, कोही व्यक्तिले 500 पनि हालेका छन् कमण्डलीमा होइन। अब बाटो हिँड्दाखेरि गाडी रोकेर कसैले हालिदिन्छन् 250 यस्तै गरेर। अब कोही गाडीले उठाउन मान्दैन, साधुले पैसा तिर्दैन भनेर होइन। अब म भन्छु म इन्डियन होइन है, म नेपालकै मान्छे हुँ। अब मधेसीहरूले आशीर्वाद भन्छन्, गाडी आशीर्वादले कुद्दैन, धेरै थोरै भाडा तिर्छु तर गाडीमा उठाउनुपर्छ है भनेर कोही गाडीमा गाली पनि गर्छु।
होइन। र कोही रिसाउँछन्, कोही चाहिँ होइन हौ बाबा जाने होइन भनेर सोध्छन्, उठाउँछन्। अनि भाडा दियो, अब यहाँ काने पोखरीबाट यहाँसम्म आउँदा त 10 रुपियाँ भाडा हो नि त होइन, त्यो 10 रुपियाँ त्यो त्यही कमण्डलुमा हालिदिएर जान्छन्। भाडा बाबाजीले तिरेको हो, तर मैले मेरा विचारले कमण्डलुमा हालिदिएको छु है भन्छन्, यस्तै छ।
अनि कुनै बेला त जस्तै यो कमण्डलु भरिन्छ होला होइन, कमण्डलु एकदम के अरे तपाईँलाई दान दिने होइन, भिक्षा दिने उहाँहरूले भरिएको हुन्छ होला यो कमण्डलु पैसाले, त्यो पैसा चाहिँ तपाईँ केमा खर्च गर्नुहुन्छ?
अब यो पैसा केमा खर्च हुन्छ भन्दाखेरि म पनि सुगर प्रेसर भएको मान्छे, दबाई खानुपर्छ। अनि भएन अब मैले घरको अन्न खान मिल्दैन, अनि त्यस कारणले म बाहिरबाट आफूले ल्याएको खान्छु, अब आफूले लाउँछु। अनि लाएर रहेको पैसाले अब योपालि सानो भए पनि कार्य गरेँ है। मैले कुनै छोराछोरीलाई दिएर खाऊ भने पनि छुइनँ म, किनभने म आफूले खोजेर ल्याएको र मागेको पैसा म कसै कुनै छोराछोरीलाई दिन्छु भनेको छुइनँ। र जति हो मेरो जीवनलाई खर्च गरेर रहेको पैसा अब यस्तै कि कोही ठाउँमा पछाडि मन्दिर बनाउने सोच छ, काहीँ दाताले यसो जङ्गलका छेउछाउमा मन्दिर बनाउन दियो भने यसरी गर्ने भन्ने विचार हो।
र त अस्ति भर्खर तपाईँले चाहिँ होइन एउटा ठुलो पूजा गर्नुभयो, त्यहाँ दुई तिनजना पण्डित बाहरू आउनुभएको थियो, धेरै तपाईँका इष्टमित्रहरू, आफन्तहरू, कुलकुटुम्बहरू, छरछिमेकीहरू धेरै हामीले पनि आएको भेट्यौँ। त्यतिखेर चाहिँ तपाईँले चाहिँ यो त्रिशूल पनि धारण गर्नुभयो, को मार्फत गर्नुभयो तपाईँले?
कुन मार्फत भन्दाखेरि अब मैले तारा पोखरेल गुरुबाट धारण गरेँ। अब एकजना खनारका हुनुहुन्थ्यो, एकजना टङ्कीबारीका हुनुहुन्थ्यो, एकजना त्यो सानो फुच्चे भनेको मेरा ठुली छोरीको छोरो नाति हो है। अब म त त्यो नातिले मेरो कर्म गराउन सक्छ होला भन्ने त सोचेको थिइनँ, गरायो। र अहिले माथि यो जाँतेको पाठशालामा पढ्छ। अनि मैले त्यसलाई के पनि भनेको थिएँ भने, हेर नाति, त पाठशालामा पढ्न थालेको छ, सब बाहुनहरू मासिँदैछन्, राम्ररी पढिस् भने अबको युगमा पुरोहित मान्छन्, पुरोहित र ज्योतिषी सिक, र अब त्यसमा तैँले राम्रो पढ्दै गइस् भने पनि म आफूले भिख मागेको पैसा भए पनि तँलाई 2-4 हजार रुपियाँ खर्च गरौँला है नाति भनेर मैले फुर्क्याएको थिएँ। त्यस कारणले पढ्दै पनि छ।
भनेपछि एकदम राम्रो पुण्य काम गर्नुभएछ तपाईँले होइन। तपाईँको एकदम रहर थियो, तपाईँको मनबाट एउटा सपना थियो यसरी त्रिशूल धारण गर्ने, वस्त्र धारण गर्ने, हिँड्ने, तपाईँको यो निकै अगाडिदेखिको सपना हो।
यो मेरो सपना भनेको चाहिँ जब मेरो 7 वर्षका लट्टा काटिए, त्यो लट्टा बेकाममा लगेर जहाँसुकै लगेर फ्याँकिदिएकाले गर्दाखेरि 9 वर्षको हुँदाखेरि बनजाँक्रीले लगेर मात्रै बोली फुट्ने मान्छेको लट्टा काटेर बिगारे। बिगारिसकेपछि 9 वर्षमा बोल्ने मान्छे 11 वर्षमा मात्रै बोली फुटेको थियो। र 12 वर्षको उमेरमा मेरो वर्तमान नभएपछि अनि मात्रै राम्रो प्रष्ट बोली आएको, नभए म एक प्रकार लाटो मान्छे हुँ। अर्काले बोलेको बुझ्थेँ, आफूले फर्काउन सक्दिनँ थिएँ। र अब मेरा बाउ ठुला धामी, अब म त रातभरि सुत्न पाउँदिनँ, मेरा सन्तान पनि अब धामी भएर सुत्न नपाउनु होइन, सुतुन् मजाले खाउन् भनेर मैले बिगारेको कर्म हो भनेर त्यो एकजना साधुलाई भनेको थियो, ती त्यस्तै भयो। र म नभए त्यो बिचमा 50 वर्षभन्दा उता अर्का जुनले साथीभाइले पनि भात खाउँ भन्दाखेरि खान्थेँ, मलाई सन्चै हुन्थ्यो। जब 50 वर्ष पार गरेर उता लागेपछि अब सधैँ खाइराखेको ठाउँमा मैले खानु भएन, दिएन शरीरले। अनि त्यसो हुँदाखेरि अब म जाँड रक्सी खाएर नहिँडेको मान्छे, जन्मै नखाएको। मैले खाँदाखेरि खसीको मासु, परेवा माछा खाएँ, कुखुरा र ब्रोइलर चाहिँ खाइनँ। त्यसो हुँदाखेरि यो अब यो कलिको भनौँ धोवापरको अन्तिम कलिका छेउको मान्छे, तर जाँड रक्सी नखाने मान्छे अब खोज्दा पाउनुहुन्न। मैले खाएको छुइनँ, हातमा ताबो र त्रिशुल छ। र अब यहाँभन्दा धेरै के बोलौँ होइन, अब अहिलेको मान्छेले विश्वास त गर्दैन, तर विश्वास नगरे पनि प्रकृतिले विश्वास गर्छन्। त्यसो हुँदाखेरि मैले आफूले गल्ती छाडेको थिइनँ र प्रकृतिले पनि मलाई साथ दिएको छ।
अनि तपाईँ त भनिन्छ तपाईँ त एकदम यो श्लोकहरू भन्नुमा होइन, भजनहरू गर्नुमा त एकदम निकै माहिर हुनुहुन्छ भन्ने सुनेको थियौँ हामीले पनि है। तपाईँ आज कसको भजन अथवा केही गाउनु आँट्नु भएको छ तपाईँ?
म एउटा भजन भनेको कार्तिकेय कुमारको गाइदिन्छु। कार्तिकेय कुमार मयुरैको बान, चन्द्र जस्तो मुहार छन् शिवजी गाउँ कान, पार्वत होइन अड्क्यो ल।
कार्तिके कुमार मयुरैको बान, चन्द्र जस्तो मुहार छन् शिवजीका कान। आमा उनकी पार्वती हुन् गणेश हुन् भाइ, अत्ता पत्ता मुसो बान पर्यो गणेशलाई। कार्तिके कुमार मयुरैको बान, चन्द्र जस्तो मुहार छन् शिवजीको कान। कार्तिके कुमार गए मयुर उडाउँदै, गणेश पुगे माता पिता मुसो घुमाउँदै। थक्याइ गरो मुसाले ठुलो भुँडी देखेर, कार्तिके कुमार आइपुगे कैलाश घुमेर। कार्तिके कुमार मयुरैको बान, चन्द्र जस्तो मुहार छन् शिवजीका कान। संसार घुम्ने बाजी थियो आइपुगे थापक, गणेश पुगे पहिलो मुसासँग पहिलो पटक। कार्तिके कुमार मयुरैको बान, चन्द्र जस्तो मुहार छन् शिवजीका कान। गणेशको पहिलो पूजा माता पिता घुमेर, जन्म दिने माता पिता ईश्वर हुन् भनेर। कार्तिके कुमार मयुरैको बान, चन्द्र जस्तो मुहार छन् शिवजीका कान।
ल, एकदम राम्रो तपाईँले हामीलाई भजन पनि गर्नुभयो, सुनाउनु भयो, यहाँलाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा होइन, तपाईँले यो त्रिशूल धारण गरेको कुरा सुनाउनु भयो, वस्त्र धारण गरेको कुरा सुनाउनु भयो, अस्ति भर्खर एउटा ठुलो पूजा गर्नुभयो तपाईँले है, धेरै मान्छेहरूको जमघटमा राखेर पूजा गर्नुभयो। र अन्त्यमा तपाईँलाई भन्नु केही छुटेको कुराहरू केही छ भने भनिदिनुहोस् हाम्रो आदरणीय दर्शक महानुभावहरूलाई।
अब छुटेका कुराहरू भनेको मैले त्यो दिन अलिकति छोटो समय भएकाले होला नभ्याएर होइन, केही कुरा त्यहाँ पनि बोल्ने विचार थियो होइन। अब त्यो ठुलै मासमा त्यहाँ आउने साथीभाइहरूलाई कोही कुरा भजन अनि कोही कविता हाल्ने र सोच गरेका थिएँ। अब त्यो दिन भएन होइन। अब आज यहाँ छोटो समय भए पनि त्यति एउटा भजन भन्ने समय दिनुभयो, त्यसमा म खुसी छु, गौरव छ होइन। र कोही समयमा फेरि तपाईँहरूले सुटिङ खेलेका बेलामा एउटा एउटा भजन हाल्ने ठाउँ दिनु, किन अब म त्यहाँ भाइ बहिनीहरू भएका ठाउँमा मान्छे हाँस्ने र नचाइदिने मसित के अरे भजन छन्, अनि कतिले बुझ्छन् कतिले बुझ्दैनन् होइन। तर पनि के भने अहिले तपाईँ हामीले नबुझे पनि यो मिडियामा संसारले हेर्छ, बुझ्छ। ओहो, त्यहाँ भाइ युवाहरूले चाहिँ यस्ता धर्मशास्त्रका कुराहरू पनि हालेका छन्, यो चाहिँ सुन्नुपर्छ भन्ने कुरा चाहिँ होस् भन्ने मेरो कुरा हो।
हस् त, हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम कस्तो लाग्यो तपाईँहरूलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु ल। र आजको कार्यक्रम विशेष कस्तो लाग्यो त्यसको बारेमा पनि प्रतिक्रिया दिन नभुल्नु होला भन्दै तपाईँहरूको माझबाट म पनि कार्यक्रम प्रस्तुता प्रेम गुरुङ बिदा हुन चाहन्छु। नमस्ते।